हेलो एन्ड नमस्ते साथीहरू, आज चाहिँ म भेज तरकारी बनाउन गइरहेको छु। भेज तरकारीमा चाहिँ गुन्द्रुक छ, गुन्द्रुक र आलु। यो गुन्द्रुक चाहिँ हाम्रै घरको हो, हामीले नै बनाएको। अनि कति मासु मात्रै बनाएर हाल्ने भनेर आज चाहिँ भेज तरकारी लिएर आएको छु। अन्तिमसम्म हेरिदिनु होला हजुरहरूले। सुरुमा चाहिँ कराई बसालेर मेथी प्याज फुराएर आलु हालेँ, अनि आलु रातो रातो भएपछि गुन्द्रुक राखेँ। अनि गुन्द्रुक राखेर मजाले चलाएपछि जाडो जाडो छ नि त मौसम, गर्मी महिना लाग्यो नि तर बिहान जाडो छ नि, त्यही भएर तातो तातो गुन्द्रुक र आलुको झोलसँग भात खानको मजा नै छुट्टै छ। अनि त्यसपछि मैले नुन मसला, नुन बेसार हालेर सबै हालिसकेपछि अनि मैले गोलभेडा एड गरेँ। गोलभेडा एड गरेपछि पनि अनि मैले अदुवा लसुन खुर्सानीको पेस्ट राखेँ, अनि धुलो मसला राखेँ, अनि मस्त चलाइदिएँ। अनि थोरै मकैको पिठो पनि राखेँ। अनि यसले चाहिँ झोल बाक्लो हुन्छ, राम्रो हुन्छ। अनि मैले झोलको लागि अनि पानी पनि थोरै राखेँ, अनि भक्ल भक्ल उम्नेको थियो। अनि मैले भाँडामा खनाउँदा चाहिँ यस्तो भएको थियो। अनि र अन्तिममा यस्तो भयो। Thank you for watching.